नमस्ते नेपाल। आज चैत्र 13 गतेका, सरी माफ गर्नुहोस्, आज चैत्र 14 गतेका बिहान पखीका समाचारका देश तथा विदेशका समाचारका मुख्य मुख्य हेडलाइनहरू भन्न गइरहेको छु र समाचार भन्ने क्रममा त्रुटिहरू त पक्कै पनि हुन सक्छन्, किनकि म पहिला पहिलाको चरणमा छु र धेरै मेहनत, धेरै प्र्याक्टिस, धेरै अभ्यास गरिरहेको छु र म समाचार भन्न गएँ। अमेरिकाले फेरि 6 जना नेपालीलाई गर्यो निष्कासन। घर भाडामा लिएर अर्बौंको क्रिप्टो कारोबार गर्ने 11 भारतीय नागरिक पक्राउ। अर्घाखाँचीमा बस दुर्घटनामा परी मृत्यु हुनेको सङ्ख्या 4 पुग्यो, 27 जना गम्भीर घाइते। काभ्रेको बनेपामा बुवाले चलाएको टक्करले किचेर छोरीको मृत्यु। चैत्र 15 गतेको जनप्रदर्शनलाई अवरोध गर्ने मूर्खता नगर्न राजावादी मोर्चाको चेतावनी। प्रहरी सेटिङमै भित्रियो राजस्व छली करोडौंको सामान। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङको विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नदिने चेतावनी दिएका छन्। बाँदरलाई धपाउने राखेको विद्युतीय तारमा परेर एक महिलाको मृत्यु। फिफा प्रतिबन्धमा रहेका एन्फा पूर्व अध्यक्ष गणेश थापालाई कार्यवाही गर्न पत्राचार गर्ने एन्फाको निर्णय। इटहरीमा लागेको आगो नियन्त्रण गर्न विदेशी नागरिकसहित 11 जनाको उद्धार। दक्षिण कोरियाको जङ्गलमा आग लागि भएर हालसम्म 18 जनाको मृत्यु, 11 जना गम्भीर घाइते। रौतहटको आनन्द हस्पिटलका सञ्चालक पक्राउ। यिनै समाचारलाई म अङ्ग्रेजीमा पनि भन्न गइरहेको छु। The United States has deported 6 more Nepalese. A massive crypto business was run from rented house. 11 Indian nationals arrested. The death toll in the Arghakhanchi bus accident reaches 4 with 27 seriously injured. A daughter has crushed to death by truck driven by her own fathers in Banepa, Kavre. Clashes are feared on Chaitra is due to protest by Janmorcha and monarchist good worth millions in tax evasions were smuggled under police protections. CPN Maoist Center Chairman Pushpa Kamal Dahal Prachanda has stated that Parliament will not function unless the Prime Minister responds on the issue of Kulman Ghising. A woman died after being trapped in an electric fence set up to drive away a monkey. ANFA has decided to send a letter for actions against former President Ganesh Thapa, who is under FIFA sanctions. A wildfire in South Korea has claimed 18 people's deaths so far, leaving critically injured and destroying 345 hectares of land and forest, also wild animals. Thank you. नमस्ते नेपाल। र सदा झैं एकदमै माया गरेर समाचार सुनिदिनु भएको छ र श्रोतागणहरूले पक्कै पनि जागरुक भएर मलाई कमेन्ट मार्फत सुझाव सल्लाह दिएर अझै उत्साहित गर्नुहुनेछ भन्ने म पूर्ण आशावादी हुँदै नमस्ते, नमस्ते नेपाल।